आउनुहोस्, हामी केही क्षण परमात्मा हामी सबैको आत्माको मालिक अक्षरातीत धामधनी श्री कृष्णजी, उहाँको सुन्दर वाणीको हिजोको जस्तै केही क्षण 15-20 मिनट हामी चिन्तन गर्नेछौँ। त्यसपछि हाम्रो सधैँको जस्तै यहाँ हाम्रो सुन्दर साथीहरूले आफ्नो प्रस्तुति राख्नुहुनेछ। केही क्षण शान्त वातावरणमा निद्रा लाग्यो भने सुतिदिने। अहिले अब त्यस्तो एकदमै तडक भडक गर्ने जस्तो वातावरण पनि छैन। हजुरहरू जतिजना आउनु भएको छ, शान्त वातावरणमा वाणीको चिन्तन सुन्ने बानी पनि गर्नुपर्छ। यो हामीले सुन्ने अभ्यास गरेनौँ अनि सुनाउने गुरुजनहरूले पनि अब कसैले पनि बुझ्नुहुन्न। यो भित्रको कुरा भित्रै राखौँ भन्दा भन्दै भित्रको कुरा अरूले लिइदिएर अनि हामीलाई हाम्रो दिल दिमागलाई भ्रमित बनाउने त्यस्तो समाजमा विकृति फैलाउने त्यस्तो वातावरण हुने भएकोले गर्दा अलिकति चाहिँ हामीले हाम्रो कुराहरूलाई सुन्ने आदत पनि बनाउनुपर्छ। यी चिजहरूलाई कहिलेकाहीँ सुन्दै गऱ्यौँ भने हामीलाई कसैले आएर भड्काउन सक्दैन। धामधनीको यो वाणी, श्रीकृष्णजीको लीला, यो हामी सबैको दिमागमा आउने चिज नै हो। यो हामीलाई चाहिँ आउँदैन, हामी चाहिँ यो भावमा पुग्न सक्दैनौँ, त्यस्तो होइन। यो प्रेमको प्रसङ्ग हो, दयाको प्रसङ्ग हो। हामीले प्रयास गऱ्यौँ भने यो भावमा हामी पनि डुब्न सक्छौँ। आखिरमा अन्तमा सबैलाई चाहिने त प्रेम नै हो। विद्वत्ता, ज्ञान, यी सबै चिजहरू क्षणिक समयको लागि सुख प्रदान गर्ने हुन्छ, तर यो परमात्मासँगको प्रेम यसले हामीलाई जीवन प्रदान गरिरहेको हुन्छ। हामी सबैको
अलिकति थर्केको जस्तो भएछ बाबु, अलिकति कम।
आनन्द लिने स्रोतहरू हो यो वाणी भनेको। आउनुहोस्, हामी केही क्षण चिन्तन गर्नेछौँ। धेरै भूमिका नबाँधिकन मैले हिजो प्रसङ्ग सुरु गरेको थिएँ,
अब त्यसैलाई भोल्युम बढाऊ।
त्यही प्रसङ्ग सुहागिनको लक्षण, ब्रह्मसृष्टिको एउटा आत्माको स्वभाव कस्तो हुन्छ, लक्षण कस्तो हुन्छ, के खान्छन्, के सोच्दछन्, कस्तो उठबस हुन्छ, हामी हिजो त्यो विषयमा चिन्तन गर्दै थियौँ। त्यसैको कन्टिन्यू अगाडि हामी बढ्नेछौँ। यो रात्रिकालीन सत्सङ्गमा उपस्थित हुनुहुने परम पूज्य अत्यन्त सरल, वर्षौंदेखि जीवनलाई जागनीको यात्रामा समर्पित गर्नुहुने, आफ्नो जीवन धर्ममा समर्पित गरेर अरू सुखका यात्राहरूलाई वास्तै नगरिकन प्रचार प्रसार सुन्दर साथी जागेका सुन्दर साथहरूको संरक्षण गर्दै, जसले गर्छ नि उसले कहिले पनि म गर्छु भनेर भन्दैन। यहाँ महाराजजीबाट ठुलो एउटा जागनीको सेवा भइरहेको छ, तर कहिले उहाँको प्रस्तुतिमा मैले धेरै गरेँ भन्ने देखिँदैन। अत्यन्त सरल आनन्द, कति बेला पनि कसैसँग पनि आफ्नो अभिमान प्रस्तुत नगर्नुहुने हामी सबैलाई उहाँको उपस्थिति प्रेरणादायी जस्तो लाग्दछ। परमपूज्य महाराजजी, साथमा सन्त विद्वज्जन सङ्गीतज्ञज्यूहरू, मन्दिर परिवार, समिति परिवार र रात्रिकालीन सत्सङ्गमा उपस्थित हुनुहुने प्राणाधार सुन्दर साजी, हामी हिजोको जस्तै आज पनि त्यस्तै चिन्तन गर्नेछौँ थोरै समय। एउटा आत्मा परमात्माको चिन्तन बिना, परमात्माको गुणानुवाद बिना एकछिन पनि छुटिएर बस्न नसक्ने स्थितिको हुन्छ। त्यो सुहागिनको अवस्था हो। आफ्नो मालिकलाई याद गर्ने शैली पतिव्रता भावको हुन्छ। हाम्रो राज्य महाराजलाई भज्ने साधन के हो? के हो? पतिव्रता साधन मान। हामी पतिव्रता भावले हाम्रो धामधनीलाई याद गर्छौँ। सुहागिनहरूले सुन्दर साथले आफ्नो परमात्मालाई हामी कस्तो भाव राखेर सेवा पूजा गर्छौँ? पतिव्रता भाव राखेर। एउटा पतिव्रता नारीले आफ्नो पतिलाई कस्तो भावले सेवा गर्छ? संसारमा पतिव्रताहरू धेरै भए। पतिव्रताको कथा हजुरहरूले भागवतमा सुन्न पाउनुहुन्छ, शास्त्रमा सुन्न पाउनुहुन्छ। पतिव्रताहरूमा यस्तो ताकत हुन्छ, उनीहरूले आफ्नो पतिलाई जीवित बनाउन जस्तोसुकै सङ्घर्ष पनि गर्छन्। उनीहरूको पतिव्रता भक्तिको शक्तिले उनीहरूले, मैले दिउँसो पनि यो अलिकति प्रसङ्ग छोएको थिएँ, सूर्य भगवानलाई स्तब्ध गराउन सक्ने त्यस्तो शक्ति पावर पतिव्रता भक्तिमा हुँदो रहेछ। यति गहिरो भक्ति गरे, पतिव्रता भएर आफ्नो पतिको सेवा गरे, उनीहरू आज पनि कलिकालमा पतिव्रता को हुन् त कलियुगमा भन्दा गनेर नाम लिन सकिन्छ। जसले स्वप्नमा पनि आफ्नो पति बाहेक अरू कसैको दर्शन गर्दैन। पतिव्रता भनेको हेर्नुहोस् है। कृष्ण कन्हैया लाल की। नानी बाबुहरूले नि यतै सुन्नु होला, अहिले प्रस्तुति गर्ने, अहिले तयारी गर्नु पर्दैन। यो प्रस्तुति गर्ने भनेको यसमा न डराएर हुन्छ न तयारी गरेर हुन्छ। यदि प्रगति गर्नु छ भने यहाँ मञ्चमा आएपछि, यहाँ आएपछि जे दिमागमा आउँछ नि त्यो त्यही प्रस्तुत गर्ने, त्योभन्दा सफल प्रस्तुति अरू केही पनि हुँदैन। धेरै तयारी गरेको यहाँ आउँदा त्यो तयारी गरेको एउटा पनि भनिँदैन कहिले पनि। यो हाम्रो नि अनुभव छ नि त, डराउनु पनि पर्दैन। नडराइकन यहाँ आउँदा हजुरलाई जस्तो लाग्यो मजाले प्रस्तुत गर्नुभयो भने त्यो प्रस्तुतिमा ताली बज्छ। तयारी गरेर रटेर म यस्तो भन्छु यस्तो भन्छु भनेर भनेको यहाँ आएर एउटा नि भनिँदैन। त्यही भएर ढुक्क भएर बस्नु है त। कृष्ण कन्हैया लाल की। पतिव्रता कस्ता हुन्छन् जसले सपनामा पनि आफ्नो पति बाहेक अरू परपुरुषको दर्शन गर्दैनन्, सपनामा पनि। यो संसारको स्त्री पुरुष, एउटा विवाह भएको स्त्रीले आफ्नो पतिलाई दिएको सम्मान। उनले भगवानलाई पनि आफ्नो पतिको रूपमा पाउँछिन्। उनी भगवानको मन्दिर खोज्दै हिँड्दैनन्, हेर्नु है, उनले आफ्नो पतिलाई भगवानको रूपमा मान्छे। उनी पतिको स्मरण बाहेक उनको दिल दिमागमा न जागृतमा न स्वप्नमा अर्को कुनै केही चिज उनको दिमागमा बस्दै बस्दैन। उनी जति बेला पनि आफ्नो पतिको हितको लागि सोचिरहेको हुन्छ। हामीलाई चाहिँ पतिव्रता भनेर अरूको जुठो नखाने भन्ने मात्रै पतिव्रताको लक्षणको चर्चा गर्ने गरेको छ हामीले सधैँ। यो अरूको जुठो त परको कुरा भयो, उनलाई आफ्नो पति बाहेक अर्को पुरुष छ कि छैन पनि थाहा हुँदैन। यो पतिव्रताको लक्षण हो। उनीहरूलाई पतिव्रता भनिन्छ। संसारमा त्यस्ता पतिव्रता भएको कारणले गर्दा महामती प्राणनाथजीले हरिद्वारमा लाखौं हिन्दूको भिडमा आफ्नो धर्मको परिचय दिँदै गर्दाखेरि भन्नुभयो, सबै हिन्दू धर्मावलम्बी आचार्यजन विद्वतजन भएकोले गर्दा सबैले बुझ्नुहुन्छ भनेर त्यो भाषा प्रयोग गर्नुभयो। हामी हाम्रो परमात्मालाई, हाम्रो पुरुषोत्तम परमात्मालाई पतिव्रता साधनद्वारा हामी भज्छौँ। जस्तो एउटा पतिव्रता नारीले आफ्नो पतिलाई भन्छन्, त्यस्तै हामी हाम्रो आत्मा परमात्माको एउटा अभिन्न अङ्ग भएकोले गर्दा हामी परमात्मालाई आफ्नो आत्माको प्रियतम, आत्माको पति प्राणनाथको रूपमा हामी भज्दछौँ। त्यस्तो गहिरो भाव, त्यो भावमा रहेर हामी राजी महाराजको चिन्तन गर्छौँ। त्यसले गर्दा ऊपर काहू न दिखावे। हिजो अलिक हतार हतारमा हामी अगाडि बढेको थियौँ, समय अगाडि बढेकोले गर्दा बाहिर कसैलाई पनि देखाउँदैनन् भजन गरेको, माला गरेको, पाठ गरेको भनेको थिएँ हिजो मैले। उनको आन्तरिक आफ्नो परमात्मालाई, आफ्नो प्रेमीलाई रिझाउने जुन साधना हुन्छ, त्यो साधना कसैलाई पनि थाहा हुँदैन। एउटा पतिव्रताले आफ्नो पतिको नाम अरूलाई देखाउनको लागि चोक चोकमा गएर मेरो पतिको नाम भन्दै त्यसरी प्रचार गरेर हिँड्दैन। अरूलाई देखाउनको लागि उनले आफ्नो पतिको नाम लिँदैनन्। उनलाई अरूसँग केही मतलब नै छैन। उनी आफ्नो पतिलाई रिझाउनको लागि, आफ्नो पतिलाई जहिले पनि प्रसन्न बनाउनको लागि उनको पतिव्रता भक्ति उनको पतिलाई मात्र थाहा हुन्छ। त्यस्तै या प्यारी जाने या पिया, आफ्नो प्रियतम पूर्ण ब्रह्म परमात्मालाई गरेको याद, जप, पाठ, साधना या त त्यो परमात्मालाई, मालिकलाई थाहा हुन्छ या त उसलाई मात्रै थाहा हुन्छ। प्रेरणाको लागि, जाग्नेको लागि सर्वदेशीय भावमा मन्दिरमा आएर सामाजिक रूपमा सत्सङ्ग गर्नुपर्छ, तर आफ्नो आफ्नो पर्सनल साधनाको लागि आफ्नो मालिकलाई यो तरिकाले रिझाउनु पर्दो रहेछ। जो दम नले सके खिन्न, एक श्वास पनि परमात्माको याद बिना को हुँदैन। परमात्माको याद बिना एक श्वास पनि लिन सक्दैनन्। सो प्यारी जाने या पिया या बीत अनेक लक्षण, आकिन नछुटे सुहागिन जो परे अनेक विघ्न। उनलाई पतिव्रता स्त्रीलाई आफ्नो पतिप्रति कहिले पनि शङ्का हुँदैन। शङ्का भएपछि विश्वास नहुने त हो, हैन? हामीलाई कसैले हामीलाई गरेको स्नेहमा शङ्का छ भने हामीलाई त्यो व्यक्तिप्रति जीवनभर कहिले विश्वासै आउँदैन। शङ्कामा विश्वास हुँदैन। जो पतिव्रता छिन् उनको पति जस्तो भए पनि पतिले के गर्छन्सँग उनलाई मतलब छैन, उनी पतिलाई कसरी खुसी बनाउसँग मात्र मतलब राख्छ। एकजना पतिव्रताले, उनको पतिव्रता भक्ति यस्तो रह्यो, उनको पतिलाई कता कताबाट एउटा गणिका स्त्रीसँग भनेको शरीर बेच्ने नारीहरू हुन्छन्, त्यस्तो गणिका स्त्रीसँग मोह भएछ। उनी पतिव्रता हुन्, तर उनको पतिको ध्यान चाहिँ कता गएछ? बजारमा शरीर बेच्ने नारीहरूप्रति उनको ध्यान गएछ। ती पतिव्रता स्त्रीलाई थाहा भयो, मेरो पतिको ध्यान मतिर छैन, उनको भित्र इच्छा कस्तो छ, आफ्नो पत्नीलाई भन्दा पनि धेरै उनी कसलाई याद गर्न थालेछन्? त्यो बजारमा भएको शरीर बेच्ने गणिका स्त्रीसँग उनको याद आउँदो रहेछ। ऊ छटपटिरहेको छ, कहिले भेटौँ, कहिले उसँग गएर रात बिताउँ, कहिले त्यहाँ गएर बसौँ भनेर तडपिरहेको छ पति। अब यी पतिव्रता नारीले के गर्छिन्? उनले मेरो पतिलाई ऊ मन परिरहेको छ, म त मेरो पतिमा समर्पित छु, मेरो पतिलाई मन परेको इच्छा पुरा गरिदिनु मेरो धर्म हो। आफ्नो पतिलाई, पति कस्तो छ फेरि? रोग लागेर पुरै शरीरको त्यो अङ्ग अङ्ग कुष्ठ रोग लागेको जस्तो भएको छ, सबै अङ्ग प्रत्यङ्गहरू, यी हातका औँलाहरू सबै कुहिएर झरिसकेका छन् बाहिर अलिअलि अलिअलि गर्दै, छेउमा जाँदा दुर्गन्धित भएको छ उसको शरीर, हिँडेर जान पनि सक्दैन त्यहाँ, तर पनि उसलाई इच्छा छ त्यो नारीकोमा गएर बसौँ भनेर। उनले विचार गरिन् त्यो पतिलाई, त्यस्तो अवस्थामा भएको पति पनि एउटा नारीमा मोहित भएको देख्दा मेरो पतिको इच्छा पुरा गर्छु भनेर उनले त्यो पतिलाई बोकेर गणिका त्यो स्त्रीको पासमा लिएर जाँदै थिए। अत्याचार नै भयो भनेर त्यहाँ भगवानले परीक्षा गरेर बाटोमा नै ती आफ्नो पतिलाई अर्को नारीसँग लगेर राखिदिनको लागि बोकेर लिएर जाने पतिव्रता नारीको त्यो भाव देखेर असह्य भएर भगवानले सन्तको रूप धारण गरेर बीच बाटोमा ती नारीलाई त्यहीँ रोकेर उसको पतिलाई त्यहीँ राख्न लगाएर उनलाई झकझकाउँछन्, त बदमास तेरो पत्नी आफ्नो पतिलाई लिएर उसको इच्छा पुरा गर्न भनेर आफ्नो ठाउँ, आफ्नो स्थान, आफ्नो जग्गा दिन, जो तेरो अधिकारको, उसको अधिकारको कुरा हो, त्यसलाई पनि नहेरिकन तेरो इच्छा पुरा गर्न भनेर त्यो बजार गणिका स्त्रीकोमा लिएर जाँदैछ। तैँले तेरो पत्नीलाई अहिलेसम्म चिनिनस्। अनि बल्ल ऊ झसङ्ग भयो। त्यहाँ धेरै चर्चा हुन्छ भनेको यहाँ हेर्नु होला हजुरहरूले यो प्रसङ्गमा त्यो नारीको पतिव्रता भाव कति गहिरो छ। यहाँ पतिले कसलाई याद गर्यो भन्नेसँग मतलब छैन, पति कस्तो छ भन्नेसँग मतलब छैन, त्यो नारीको भावसँग मतलब। हेर्नु त, अलिकति पनि नशङ्का छ, उसलाई थाहा भइसक्यो मलाई मन पराउँदैन यसले, अरू कसैलाई मन पराउँछ भनेर अरूलाई खोजिरहेको छ, मुख फोरेरै भनिरहेको छ, पागल बनिरहेको छ, मलाई त्यहाँ लग्दै त्यहाँ लग्दै भनेर भनिरहेको छ। बोकीओरी त्यस्तो पतिलाई लिएर जान सक्ने ताकत पतिव्रता स्त्रीमा रहेछ, अलिकति पनि शङ्का छैन। अनि जहाँ शङ्का छैन त्यहाँ विश्वास हुन्छ। यो त मैले एउटा पतिव्रता भाव बुझाउनको लागि पतिव्रता नारीहरूको एउटा प्रसङ्ग ल्याएको। अब परमधामका हामी पतिव्रता त यस्ता होइन, हामी त झन् मजबुत, हामी हाम्रो परमात्माप्रति कति समर्पित। आ किन नछुटे सुहागिन्न यी ब्रह्म सृष्टि सुन्दर साथको आफ्नो परमात्माप्रतिको विश्वास संसारमा जति नै ठुलो महल भए पनि, जति नै ठुलो धन सम्पत्ति भए पनि, जति नै ठुलो मान प्रतिष्ठा जीवनमा मिल्यो भने पनि आफ्नो परमात्माको चिन्तन, आफ्नो परमात्माको भजन, आफ्नो मालिकको स्मरण उनीबाट कहिले पनि छुट्दैन। कृष्ण कन्हैया लाल की। उनलाई यो संसारको वैभव, ऐश्वर्य, यहाँको मान, यहाँको सम्मान, यहाँको इज्जत, यहाँको प्रतिष्ठा, यहाँको बडप्पन, त्योसँग उनलाई केही पनि मतलब छैन। हेर्नुहोस् है, आकिन नाछुटे सुहागिन, उनलाई यो संसारसँग उनले कहिले तुलनै गर्दिनन्। एउटा सुहागिनको घर रङ्गमहल छ, 25 पक्ष परमधाम घर भनेर अक्षरातीत राजी महाराजले भनिदिनु भएको छ। उनलाई यो घरको मोह के, यहाँका सामानको मोह के, जसको परमधाममा परातम स्वरूपमा पल पलमा करोडौँ अनन्त अनन्त रङ परिवर्तन हुन्छ, भेष परिवर्तन हुन्छ, सुन्दरता परिवर्तन हुन्छ, उसलाई यहाँको चिजसँग के आसक्त, के लोभ? जसको महल हिराले बनेको छ, बस्ने घर हिरा पनि यहाँको हिरा चम्किन्छ तर सुगन्ध हुँदैन यहाँको हिरा। यहाँ रत्नहरू छन्, जबेरातहरू छन्, तर त्यसमा सुगन्ध भरिएको हुँदैन। कुनै समयसम्मको लागि हो यहाँका चिजहरू। दिव्य परमधाममा जबेरातहरूका महलहरू बनेका छन्। यस्तोबाट धेरै माथि उठेकी हुन्छन् एउटा आत्मा सुहागिन। आकिन नाछुटे सुहागिन, जो परे अनेक विघट, अनेक दुःख कष्ट भक्तिको मार्गमा किन नआओस्? भक्तिको मार्गमा नै पीडा आउँछ खासमा। कृष्ण कन्हैया लाल की। भक्तिको मार्गको परीक्षा भनेको बीचबीचको यसो केही पीडा, केही तुफान, केही न केही हुन्छ। उसको परीक्षा त हुनु पर्यो नि त। भक्तिको यात्रामा हिँडेको छ, गन्तव्य एकदमै ठुलो छ, महान छ, शिखर चढ्नु छ, उहाँ सगरमाथामा पुग्नु छ। बीचमा त अलिअलि केही न केही त हुन्छ नि त। म सगरमाथामा माथि शिरमा पुगेँ भनेर फोटो हाल्नको लागि त त्यहाँसम्म पुग्दा त्यो बीचको बाटाको कठिनाइहरू त झेल्नुपर्छ नि त। भक्तिको मार्गमा बीचमा परीक्षा बनेर केही आउँछ अप्ठ्यारोहरू, तर पनि त्यो अप्ठ्यारो, त्यो लक्ष्य यति सुन्दर छ नि, लक्ष्य यति महान छ, आनन्ददायी छ, त्यो बाटोमा आउने अप्ठ्यारोहरू अप्ठ्यारो जस्तै लाग्दैन। सीता माता हाम्रो जनकपुर धामबाट जानुभएको होइन त अयोध्या। सीता माता विवाह हुने बित्तिकै यहाँ दरबारमा राजकुमारी जस्तो राखेको, कहिले पाउहरू बाहिर गएर काँडामा नटेकिएका। विवाह भयो भगवान रामसँग अयोध्या दरबारमा। कल्पना पनि गर्नुभएको थिएन होला, विवाह हुने बित्तिकै पतिलाई वनवास मिल्छ अनि म दरबारबाट बाहिर नग्न पाउ म हिँड्छु, कल्पना पनि गरेको थिएन। रातारात दरबारको पाना पल्ट्यो। भोलिपल्ट भगवानले वनवास जाने निर्णय गर्नुभयो। माताले बोलेको हरेक शब्द आशीर्वाद हुन्छ। मेरो माता कैकेयीले राख्नुभएको यो प्रस्ताव मेरो लागि आशीर्वाद